अहिलेसम्मको ठुलो कार्यक्रम हो। मेयर अर्क साम्पाङकै इनिसिएसनमा
कोका
हो, त्यो कन्सर्ट नै ठुलो कन्सर्ट मैले अहिलेसम्म।
अब के भन्छ सबिन होइन, अब जोन चामलिङहरू हो, उनीहरूलाई मन पराउने चाहिँ एकदम केटाकेटी प्रायः गरी एकदम धेरै के, अब सबैले प्रायः गरी मन पराइरहेको हुन्छ क्या उहाँहरूलाई चाहिँ होइन। त्यही भनेर भन्न चाहन्छु होइन, उहाँ जोन चामलिङ।
त्यही त, कलाकारहरू यहाँ पनि हो, यहाँसम्म आउँछन्।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, आज चाहिँ विश्व लिम्बू आउँदै हुनुहुन्छ। उहाँ पनि फेरि एकदम पत्रकारीमा आबद्ध हुनुहुन्छ नि त। उहाँले चाहिँ आफैले आफूलाई नै गर्दै हुनुहुन्छ क्या उहाँले चाहिँ।
16को यो रङ्गशालामा
तपाईँलाई स्वागत छ, स्वागत छ।
हाम्रो चर्चित पत्रकार
चर्चित काठमाडौँबाट यस आइपुगिसक्नु भएको छ।
सघाउन आइपुग्नु भएको छ।
ल साह्रै ह्यान्डसम हुनुहुन्छ उहाँ चाहिँ। एकदम भव्यका साथ हामी पर्सि मनाउने छौँ। स्टेजमा गएर ढिचिङ ढिचिङ गरेर डान्स पनि गर्ने। ल ओ दिपेशहरू छ सबै आउँछ न। ले म चाहिँ अलिकति भिडियो बनाउनलाई आइ पनि हालेँ। तपाईँ देख्न सक्नुहुनेछ पछाडिको सिनहरू यस्तो मजाले यस्तो भव्यका साथ हामी पर्सि मनाउने छौँ। स्टेजमा गएर ढिचिङ ढिचिङ गरेर डान्स पनि गर्ने हो। तपाईँहरू सबैजना एकजुट भएर हामी चाहिँ समापन गर्नेछौँ भन्ने आशाका साथ टिङ टिङ हल्का देखाउनलाई आएँ। एकछिनपछि विश्व लिम्बूहरूलाई पनि तपाईँलाई देखाउनेछु। यता हुनुहुन्छ उहाँहरू पनि ल लिन।
मिना दिदीसँग सुन्निमा पारङ टेम्पोमा पो आउनुभएछ त दाइ आज त।
ल।
आफ्नै साधन के भन्छ? मिना दिदीसँग सुन्निमा पारङ टेम्पोमा पो आउनुभएछ त दाइ आज त।
ल।
आफ्नै साधन के भन्छ? आफ्नै
आउनु सौरभजी, उहाँ चाहिँ म्यानेजर।
Private jet. Private जेटमा।
प्राइभेट जेटमा आउनुभएको छ।
ल जाउँ अब हेरौँ।
ल जाउँ जाउँ, हेरौँ हेरौँ हेरौँ। उहाँ चाहिँ भनौँ न होइन, उहाँको चाहिँ त्यो अब उयो के अरे पत्रकारितामा एकदम भाइरल, एकदम चर्चित विश्व लिम्बू हुनुहुन्छ। हामी चाहिँ यहाँनिर ठ्याक्कै हामी आइपुगिसकेका छौँ होइन। हामी चाहिँ अलिक अगाडि आएर चाहिँ उहाँलाई चाहिँ वेट गरे हो। उहाँ चाहिँ भर्खर टेम्पूमा आइपुगिसक्नु भयो। त्यस पछाडि हामी चाहिँ उहाँको पछाडि पछाडि हिँडौँ। अब उहाँको चाहिँ होइन एकदम उहाँको चाहिँ भनौँ न उहाँको चाहिँ लगनशीलतालाई चाहिँ मान्नुपर्छ क्या। ल ल चर्चित।
स्टेज त छैन त, बस्ने छैन त भित्र।
हुँदैन यो पल्ट त।
ल सबै बाहिर।
सबै बाहिर। यहाँ अलिअलि हुन्छ मेयरहरू।
यहाँ चाहिँ
यहाँ त सबै अडियन्स अडियन्स अडियन्स।
भिआइपी र भिएमपी तल माथि,
यहाँसम्म आएर गाउनुहुन्छ हाम्रो कलाकार।
ए ए
यहाँसम्म होइन होला, यहाँभन्दा यता आउनुहुन्छ।
आउनु।
क्यामेराम्यानलाई अब यहाँ
त्यही त, कलाकारहरू यहाँ पनि हो, यहाँसम्म आउँछन्।
कलाकार कहाँसम्म आउँछ?
यता होला नि।
क्यामेराम्यानको लागि नि यहाँ बनाउने, यहाँ एउटा स्टेज।
क्यामेराम्यानको लागि यहाँ हो।
बार्दिन यहाँ र माथि।
यहाँ चाहिँ ल लु।
यहाँ भित्र हुँदैन।
माथिल्लोपट्टि बस्ने कि तल्लोपट्टि बस्ने?
जहाँ बस्दा हुन्छ।
जता बस्दा हुन्छ मन मन पर्यो।
क्यामेरा भित्र हुँदैन नि, यहाँ हेर्ने मान्छे हुन्छ नि त।
कोही साथी यता कोही साथी माथि, भेट त नहोला जस्तो छ।
कार्यक्रम सकेपछि
किनभने अब धेरै घुम्नु
हो।
यति भयो भयो क्यामेरा।
यो चाहिँ बाउन्ड्री यहाँ पनि हुन्छ सर यहाँ?
यहाँ पछाडि हुन्छ।
यहाँ पछाडि हुन्छ नि बाउन्ड्री।
ए यहाँ चाहिँ जस्तो बाउन्ड्री आउँछ।
यो चाहिँ भिआइपी र यो फ्यानपिट।
ढ्याममा माथि।
यस कलाकार यहाँसम्म आएर उहाँले चाहिँ
कलाकार त उहाँसम्म।
ऊ त्यहाँ होला नि। यहाँ यो
मात्रै
तिमीले चाहिँ यहाँ
होइन आउनुहुन्छ।
कमान त हेर।
कोही कोही आयो भने उफ्रेर।
कोही कोही त हो, हात साथ मिलाएर होइन। वा।
त्यति उफ्रिँदैन कि।
होइन, हामी बिचरा
त्यो उफ्रिएर आउने ठाउँ चाहिँ कहाँनिर हो दिदी?
उफ्रेर
जे पनि सोच्छ।
अब उफ्रेर आउँदाखेरि त
त्यो मासमा आउँछ नि यसरी उफ्रेर।
त्यहाँसम्म।
त्यो ट्र्याकवालाहरू चाहिँ पुरा उफ्रिन्छ कि, ब्यान्डवालाहरू त्यति उफ्रिँदैन क्या, किनभने उनीहरूको चाहिँ
उफ्रिन्छ बिहानबाट। राजालाई 12 फिट अब हामीले अग्लो बनाएको थियौँ नि, हामीलाई झन्डै खुट्टामा हाल्छ।
अनि
कस्तो रे?
12 फिट अग्लो बनाएको थियौँ एकछिन हामीले पहिला।
अनि यो चाहिँ
अब यो चाहिँ हाम्रो चाहिँ पर्सीको लागि यो देख्न सक्नुहुनेछ तपाईँहरू साथीहरू होइन। पर्सीको लागि फाइनली हामी चाहिँ माथिल्लोपट्टि या त उँधोपट्टि हुन्छौँ होइन। तपाईँहरूलाई मजाले नजिकबाट होइन, तपाईँलाई को कोलाई हेर्नु मन परेको छ होइन, को कोसँग ऊ भएको छ, मजाले उहाँको फेस टु फेस हामीले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने नै छु साथीहरू होइन। यहाँदेखि ठ्याक्कै हेर्न सक्नुहुनेछ। जुन चाहिँ पछाडि रहेको देख्न सक्नुहुन्छ तपाईँहरू होइन। हामी चाहिँ ठ्याक्कै यहाँनिर आज चाहिँ रङ्गशालामा ठ्याक्कै छौँ। यहाँ पछाडि हाम्रो कता पो जानुभयो, कता ए उता पछाडिपट्टि हुनुहुन्छ हाम्रो एकदम चर्चित हाम्रो नेपालको हाम्रो विश्व लिम्बू दाजु पनि उहाँको उपस्थित भइसकेको छ। उहाँलाई नै हामीले चाहिँ वेट गरे हो होइन। यहाँ पछाडिपट्टि हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि हामी चाहिँ उहाँलाई चाहिँ फाइनली भेटघाट पनि भइसकेको छ। एकदम मिठो अब गफसप अब केही समयपछि हामी गर्ने नै छौँ साथीहरू होइन। अनि हामी चाहिँ अलिक अगाडि आएर मैले चाहिँ क्लिप पनि तपाईँहरूलाई देखाउन सफल भयो भनौँ न, अलिकति क्लिप देखाइसकेको छु। तपाईँहरू पछाडि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। अब हाम्रो चाहिँ फाइनली चाहिँ पर्सि तपाईँहरूलाई देखाउने नै छु। एकदम राम्रो, एकदम जुन चामलिङ होइन, अब पूर्ण राईहरूसँग चाहिँ हाम्रो सबिन राई ब्यान्ड हुनुहुन्छ, उहाँहरूसँग नजिकसँगले म तपाईँहरूलाई फेस मजाले फेस टु फेस देखाउने जमर्को गर्दैछु।
एक ठाउँमा राख्दा हुन्छ ल।
अन्त एकै ठाउँमा हुन्छ क्या।
यहाँ काचाकुचुक हुन्छ कि आयो भने सबैले खिच्न थाल्छ।
हामी कति
फेरि अरू हेर्ने मान्छे बिर्सिन्छ फेरि।
अन्त नि
मिडियामै भयो भने बिर्सिन्छ फेरि।
सानो सानो धेरै ठुलो चाहिँ बनाउनु हुँदैन क्या, आधी आधी बाँडिन्छ क्या भन्नु खोजेको क्या।
यहाँ आउनलाई 5 चाहिन्छ, 5 दिन
सबैले देख्न पाउँथ्यो।
सही साथीको बर्थडे हो।
ल
फाइनली उहाँ पनि आइसकिसक्नु भएको छ होइन।
उहाँको ल ह्याप्पी बर्थडे है तपाईँलाई। आहा
मलाई त्यो प्रोग्राम भरिसक्यो यताउता सुनाउने।
ल
To you, happy birthday to you.
Special birthday.
को उहाँको नाम के हो?
भाइ
भाइ, त्यो त नाम त
ल यता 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 यता।
हाम्रो के अरे विश्व लिम्बू है। तपाईँको इमाडोलमै होइन घर भने?
लुबुमा।
लुबु मेरो त्यही हो नि त।
ए हो,
मेरो चाहिँ तपाईँको त्यो टेम्पो पार्क थाहा छ नि?
हजुर हजुर हजुर, किन थाहा नहुनु, हजुर।
होइन? टेम्पो पार्कको ठ्याक्कै अपोजिट छ।
ए मेरै छेउमा
छिमेकी छिमेकी भेट भएको छ होइन। यो निकै शुभ दिनमा।
शुभ दिनमा स्टेजको बारेमा यस्तो यस्तो छ है।
अब यहाँ के के
अब चाहिँ पर्सि
बन्न बाँकी छ यता म्यानेजर।
ल आउनु सौरभ दाजु, सौरभ दाजु।
प्राय अब मिडियामा
लाइन जोड्नु बाँकी छ, तारहरू जोड्नु बाँकी छ।
यता ढाड पार्नु, यता फर्किनु नि, यता
ल यता फर्किनुहोस्।
पहिलोचोटि हाम्रो सौरभ सरलाई हामीले चाहिँ यहाँ फ्रेममा ल्याउँदैछौँ है।
ल्याउँदैछ है।
फ्रेममा हाम्रो पर्दामा आउँदैछ है उहाँ।
के के बाँकी छ भनिदिनुहोस् न।
बाँकी यहाँ थुप्रै छ नि।
हजुर हजुर।
अहिले भर्खर 60% बाँकी छ, सक्यो अब।
40% चाहिँ बाँकी
बाँकी छ है।
लाइटहरू यहाँ मिलाउनु पर्छ, साह्रै यता यहाँ ब्यारिकेडहरू हाल्नुपर्छ। ब्यारिकेड अब यहाँ पुरो भरिबाट आउँछ जम्मा भएर 100वटा।
धरानको मात्रै छैन नि त यहाँ त यसपालि।
पुग्दैन यो।
छैन।
यही हो।
त्यही त।
अरू त के छैन।
अब यो बाउन्ड्रीको कुरा अघि हामीले गऱ्यौँ होइन, यहाँ बिचमा फेरि बाउन्ड्री चाहिँ बस्ने रहेछ होइन?
यहाँ पछाडि बस्छ बाउन्ड्री, त्यो जेनरल लागि।
यहाँबाट
यो चाहिँ फ्यानपिट भिआइपीको लागि र यहाँ र यहाँ माथि। यो बिचमा चाहिँ अब हाम्रो मेयर साहबहरू बस्नुहुन्छ।
ए मेयर साहब बस्नु चाहिँ उता भित्र हो?
बिच गेस्टहरू अनि हाम्रो पहिला त्यो डोनेसन गर्ने केही बुढाबुढीहरू, उमेर पुगेको उहाँहरूलाई थोरै एकदम लिमिटेड, एकदम लिमिटेड छ।
ए हजुर ए उहाँहरूलाई पनि भित्रै हो? अस्तिको पल्ट चाहिँ सबै एकै ठाउँमै थियो होइन?
यसमा चाहिँ ब्यान्ड भएकोले अलिक त्यो राम्रो त्यो प्रोग्राममा मजा पनि आएन कि, हेर्ने मान्छेलाई मजा आएन होइन, त्यस्तो आउँदैन नि त।
ए हजुर हजुर।
यो चाहिँ अलिक कन्सर्टको फिल दिनु पऱ्यो नि, त्यो हिसाबले गरेको।
ओहो
कन्सर्टको फिल सँगसँगै टिकट काटेको महत्त्व पनि यहाँ देखियो क्या। अब चाहिँ सानो टिकट र ठुलो टिकटको यहाँ महत्त्व यहाँ आयो क्या।
हजुर हजुर।
यो पनि एउटा फिल हो नि त होइन।
आयो।
टिकट हाम्रो भोलिसम्म 500 र 1000 छ, शुक्रबारदेखि चाहिँ 700 र 1200 हुन्छ।
700 र 1200
ए
भनेपछि आज र भोलि 2 दिन चाहिँ अफरमा छ।
अफर
है जस्तो।
500।
अफरै भनौँ न त, 500 भनेको त होइन।
अब
यो पनि धेरै थोरै यहाँको लागि, यो यतिको आर्टिस्टहरूको लागि।
हो।
हजुर हजुर। भनार चाहिँ ब्यान्डहरूको चाहिँ प्रस्तुति हुँदैछ 7 गते होइन।
यहाँनिर चाहिँ दर्शक श्रोताहरूको दीर्घहरूको चाहिँ उपस्थिति कस्तो होला तपाईँलाई त थाहा हुन्छ गरिराख्ने मान्छेलाई।
अहिले यहाँ फोन मेसेज कल यताउता हेर्दाखेरि राम्रै हुन्छ।
यो ग्राउन्डले अट्ला त्यो दिन?
ग्राउन्ड त ठुलो ग्राउन्ड छ, अट्छ ठुलो छ।
अट्छ। कतिले त बाहिर के भन्दैछन् भने ग्राउन्डमा अट्दैन अरे, सक्दैन भन्ने खालको कुरा पनि छ।
धेरै ठुलो छ ग्राउन्ड, ग्राउन्ड छ धेरै ठुलो छ। यो पछाडि पनि छ, खोलिदिउला नि त्यहाँ ठाउँ छ नि त्यहाँ पनि।
ए भनेपछि गएको रोकिएको हाम्रो चाहिँ सुम्निमा पारुवा साँझको जुन कार्यक्रम थियो, यही कार्यक्रम छ होइन, त्योभन्दा भव्य हुन्छ योपालि,
हजुर भव्य नै हुन्छ, सधैँ भव्य भएर अझै अझै राम्रो हुन्छ यसपालि।
अझ राम्रो हुन्छ
यो अस्ति के अरे मौसमले रोकिएको चाहिँ एउटा
हाम्रो अहिले टेक्निकल हिसाबले हरेक कुराले राम्रो हुन्छ प्रोग्राम, आर्टिस्टको हिसाबले होइन
पक्कै पनि। अब पानी यताउता पर्ने त पक्कै पनि चान्सै हुँदैन होला होइन, दिन राम्रो भइसकेको छ है।
राम्रो छ, जे भए राम्रै हुन्छ।
ओहो
जे भए राम्रै लागे हुन्छ।
पक्कै पनि। के छ यता टोइलेटहरूको व्यवस्था?
टोइलेट सबै छ, टोइलेट यता पछाडि छ, यता छ, उता छ।
ए
ए
भनेपछि यदि सर्ट आयो भनेदेखि प्रशस्तै यहाँ टोइलेटहरूको व्यवस्था गरिएको छ।
हुन्छ हुन्छ, सबै यहाँ एकदम
लङ आयो भने
लन्च चाहिँ घरमै छोडेर घरमै छोड्नु पर्यो,
लङ अब
लङ चाहिँ घरमै छोड्नु पऱ्यो।
ए
भर्सको गर्दैन कन्सर्टमा दिशा पेसाब गर्न आउँदैन
ल
कहाँ हुँदैन नि त।
आयो हजुर।
पक्कै पनि। के छ स्टलहरू के के छन् यहाँ पनि छ, खानेकुराहरू पनि छन्, थोरै थोरै छ, धेरै चाहिँ राख्नु भएको छैन।
हुन्छ खानेकुरा, यसो खानेकुरा हल्का सानो अलिक थोरै थोरै धेरै आउँछ मान्छे हेर्नै आएको नि त, खानु होइन,
राम्रो देखिँदैन, हेर्न आएको, खाना होइन, खाना त अरू बेला पनि होइन, खान सकिन्छ, त्यो दिन चाहिँ हेर्ने नै हो।
हेर्नै हो, फुल इन्टरटेनमेन्ट
मनोरञ्जन
हजुरले चाहिँ यस्तो कार्यक्रम धेरै अर्गनाइज गर्नुभएको छ होइन, यतिको भव्य कार्यक्रम तपाईँले अहिलेसम्म गर्नुभएको छ कि छैन?
गरेको छ पहिला पनि।
पहिला पनि गर्नुभएको छ। हजुर, हुन त पहिला पनि सुन के अरे कोका को पनि जनाउनु भएको छ।
पहिला हामी त्यो पहिला जमाना पहिला हामीले लेफ्ट लाउड भएको थियो पब्लिकमा, त्यो चाहिँ पब्लिक पुरै दिउँसै दिउँसै भरेको थियो पुरै पब्लिक दिउँसै।
दिउँसै
त्यो टाइममा दिउँसै हुन्थ्यो प्रोग्राम, राति हुन्थ्यो
यसपालि चाहिँ दर्शकहरूलाई चाहिँ कति बेला बोलाउनुहुन्छ?
सकिन्थ्यो।
जस्तो यहाँको कार्यक्रम कहिलेदेखि सुरु?
दर्शकहरू टाइममा 5:30 5, 5:30 ठ्याक्कै प्रोग्राम सुरु हुन्छ हाम्रो।
हजुर।
हामी त्यही अनुसार 5 बजे भनेको छौँ, 4 बजे गेट खुल्ला हुन्छ, 5:30 बजे एकदम सुरु गर्ने सोच छ।
इङ्ग्लिस टाइम
हजुर, कलाकारहरू एकदमै धेरै छ होइन, समयले नपुग्ला कि अथवा बिहान 2-3 बदला कि भन्ने खालको कुरा पनि छ।
अब बज्दैन, समयले पुग्छ। सुरुमा सबै सेटअप भइसकेको हुन्छ, अब भोलिदेखि नै आर्टिस्टहरूले सबै साउन्ड चेकहरू गरिसक्छ, भइहाल्छ।
हजुर हजुर हजुर। साना साना ब्यान्डहरू पनि छन् होइन, उहाँहरूको लागि चाहिँ सुरुमा प्रस्तुति रहन्छ, अन्तिममा प्रस्तुति चाहिँ कसको हुन्छ?
उहाँहरूलाई सुरु अन्तिममा अब त्यही दिन थाहा हुन्छ नि।
त्यही दिन त हुन्छ,
त्यही दिन थाहा हुन्छ।
थोरै खुलासा गरिदिउँ न अरे होइन।
सबै कुरा खुलाउनु भएन होइन त?
सबै भन्दैन अब।
पक्कै पनि पक्कै पनि
नत्र फेरि दर्शकहरू अन्तिममा मात्रै आउनु होला नि।
पक्कै पनि।
सुरुदेखि राम्रो हुन्छ प्रोग्राम, सुरुदेखि एकदम राम्रै हुन्छ।
जस्तो यो सम्मानपत्रहरू पनि यहाँनिर दिने कार्यक्रम हुन्छ कि अथवा त्यो चाहिँ हुँदैन यसपालि?
त्यो थाहा छैन अब के हुन्छ, हेरौँ, यहाँ विचार गर्दैछु।
हो, त्यसले गर्दाखेरि अलिक समय खाइदिएला कि लेन्दी होला कि भन्ने खालको अगाडि भयो भने अगाडि नै हुन्छ, दिउँसै हुन्छ।
त्यो चाहिँ अगाडि नै हुन्छ भयो भने, अगाडि नै हुन्छ भयो भने 5 बजीदेखि त यता प्रोग्रामै हो।
5 बजीदेखि चाहिँ
5 बजीदेखि चाहिँ प्रोग्रामको टाइम
प्रोग्रामकै लागि।
प्रोग्रामै हुन्छ, साङ्गीतिक प्रोग्रामै हुन्छ।
हजुर
ए ल, केही छ?
ल।
सकियो, यति हो।
हस्, धेरै धेरै धन्यवाद।
ओके ल, धन्यवाद छ हजुरलाई।
सिल्भर इन्टरटेनमेन्टका हाम्रा
अब उहाँहरूले चाहिँ म्यानेजर सरले चाहिँ हाम्रो भनिसक्नु भयो होइन, यो कति बेला हुन्छ कसरी हुन्छ यो लाइनमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। म अलिकति उतै गएर म तपाईँलाई मजाले देखाउने नै छु साथीहरू। जुन यो लाइन छ नि, यो एरिया, यो टक्कै एरिया यहाँसम्म ठेकै छ होइन। यो एरियामा चाहिँ मेयर हर्क साम्पाङ लगायत होइन उहाँहरू यहाँनिर डोनेसन जसले कति कति गर्नुभएको छ त्यही अनुसारलाई चाहिँ उहाँहरूले चाहिँ यहाँनिर चाहिँ बस्ने व्यवस्था गर्नुभएको रहेछ। यो लाइनमा तपाईँले थाहा पाइसक्नुभयो होइन। अनि यो लाइनमा योभन्दा अलिक अगाडिको लाइनमा यो यहाँनिर, अनि त्यस पछाडि यहाँको एरियामा चाहिँ हुन्छ नि अब पत्रकारितामा जुन आबद्ध हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भिडियो फोटो खिच्नलाई चाहिँ व्यवस्था चाहिँ यो साइडमा बनाइएको छ होइन साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ यो एरिया चाहिँ एकदम लामो धेरै नै छ होइन। अब यहाँ चाहिँ स्पेस चाहिँ पुगेन भने चाहिँ उतापट्टिको चाहिँ खोलिदिने भनेर पनि भन्नुभएको छ। अब थोरै थोरै अझै पनि यो बढाउनुहुन्छ होला सायद होइन। यो पछाडि देख्न सक्नुहुनेछ यहाँनिर यो टिनहरू राखिएको छ। अनि त्यस पछाडि अनि अब हाम्रोमा चाहिँ यहाँ चाहिँ स्पेसले चाहिँ अलिक पुगेन भने चाहिँ उहाँहरूको भनाइ चाहिँ अब यहाँ योहरू एरियाहरू पनि सबै खोलिदिने भनेर भन्नुभएको छ उहाँहरूले।
हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। अब हाम्रो चाहिँ एकदम फेभरेट होइन, अहिलेको प्राय गरी जसले पनि केटाकेटी या त दिदीबहिनी या त दाजुभाइहरूले चाहिँ पूर्ण राई अनि जोन चामलिङ राईलाई उहाँहरूलाई चाहिँ एकदम रुचाउनु भएको जुन चाहिँ देखिएको छ नि त होइन। अब चर्चा परिचर्चा भनौँ होइन, अब यहाँनिर चाहिँ एकदमै होइन उहाँहरूलाई चाहिँ एकदम मन पराउनुहुन्छ होइन। उहाँहरूलाई मन नपराउनु हुने चाहिँ थोरै कमीमा मात्र देखिन्छ क्या। प्राय गरी चाहिँ उहाँहरूलाई चाहिँ सबैले मन पराउनु भएको जहाँसम्म मलाई लाग्छ होइन। अहिलेको केटाकेटी प्राय गरी यङहरू अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ एकदम मन पराउने होइन। अब हुन्छ नि उहाँहरूको चाहिँ फ्यान यानि कि बिग फ्यानहरू जस्तोहरू धेरै मान्छेहरू भेटिन्छ होइन। जोन चामलिङ भनेपछि भुत्तुकै हुने अनि हाम्रो पूर्ण राई उहाँहरू भनेपछि चाहिँ एकदम मक्ख पर्ने होइन। अहिले चाहिँ म चाहिँ अलिकति एकदम गर्मी भएर चाहिँ म चाहिँ अलिकति शीतलमा आएको छु होइन। यहाँ पछाडिहरू देख्न सक्नुहुनेछ तपाईँहरूले होइन। अनि अब जोन चामलिङ होइन अनि पूर्ण राई अनि सबिन राई उहाँहरूलाई चाहिँ एकदम नरुचाउने होइन, अलिकति उहाँको फ्यान नहुने चाहिँ एकदम कमै मात्रै भेटिन्छ होइन। अहिले चाहिँ जुन चलिरहेको चाहिँ सबै प्रायः गरी उहाँहरूलाई नै रुचाइराख्नु भएको छ क्या होइन। मैले देख्दा ओर्दा सुन्दा ओर्दा चाहिँ सबैले उहाँलाई रुचाएको देखिन्छ कतिपय होइन। अनि अब उहाँ झन् जोन चामलिङ भनेपछि त वा भनेपछि चाहिँ जोन चामलिङ जुन पूर्ण राईहरू हुनुहुन्छ, सबिन राई दाईहरू हुनुहुन्छ, उहाँहरू आउनु हुने भएपछि चाहिँ हुन्छ नि अब पोखरादेखि पनि आउनेवालाहरू हुनुहुन्छ क्या। अनि त्यही भएर म चाहिँ एकदम कस्तो लाग्छ भने अब उहाँहरूको फ्यानहरू चाहिँ यति धेरै छन् कि जस्तो लाग्छ जहाँसम्म होइन। एकदम मन पराउने बिग फ्यानहरू कति छन् होइन। प्रायः गरी चाहिँ अलिक माथिल्लो स्टेपकोले भन्दा पनि सिनियरहरूले भन्दा पनि जुनियरहरू जुन हुनुहुन्छ, म जस्तै हुनुहुन्छ कतिपय मान्छेहरू, उहाँहरूले चाहिँ एकदम रुचाउनु हुने चाहिँ पूर्ण अब के भन्छ सबिन होइन, अब जोन चामलिङहरू हो, उनीहरूलाई मन पराउने चाहिँ एकदम केटाकेटी प्रायः गरी एकदम धेरै के अब सबैले प्रायः गरी मन पराइरहेको हुन्छ क्या उहाँहरूलाई चाहिँ होइन। त्यही भनेर भन्न चाहन्छु होइन। उहाँ जोन चामलिङ जुन चाहिँ पूर्ण राईहरू आउने भएपछि चाहिँ पोखरादेखि पनि कन्सर्टको लागि नै अनि सहयोगको लागि नै पनि आउनु भएको छन् कि। अनि 2 दिन 3 दिन अगाडि नै यहाँनिर धरानमा आएर बसिराख्नु भएको छ, कतिपयहरू चाहिँ होटेलतिर बसिराख्नु भएको छ। अनि त्यति साह्रो मान्छे तान्न चाहिँ सफल हुनुभयो क्या। यति टाढा टाढादेखि मान्छेहरू आउनुभयो कि त्यतिकै त आउँदैन नि त होइन, त्यतिकै मन नपरी त त्यतिकै त आइँदैन होइन। जहाँसम्म मलाई चाहिँ अनि त्यत्रो पर परसम्मको यति टाढासम्म होइन, यतिसम्म खर्च गरेर पनि लगानी हालेर पनि यहाँसम्म आउनुहुँदा चाहिँ एकदम खुसी पनि लाग्छ आफूलाई होइन, आफूलाई गर्व फिल पनि हुन्छ होइन। मलाई चाहिँ अहिले लागिरहेको छ 7 गते कहिले, 7 गते कहिले हो त्यस्तो भइरहेछ क्या मलाई चाहिँ नि। कहिले आउँछ होला, कहिले आउँछ होला, अलिक छिटै आए पनि हुन्थ्यो टाइपको फिल पनि मलाई चाहिँ अलिकति भइरहेछ भनौँ न होइन। उहाँहरूको थोरै मन्तव्य पनि राख्यौँ अब कस्तो के हो। अनि अब सर्टको लागि चाहिँ यहीँनिर व्यवस्था, यहाँनिर पछाडिपट्टि जुन चाहिँ कालो प्लास्टिकले घेरिएको छ यो चाहिँ त्यो चाहिँ सर्टको लागि, अब लङको लागि चाहिँ अलिकति छैन भन्नुभयो, अलिकति पछाडि नै जानुपर्छ भन्नुभयो जुन चाहिँ होइन। अझै अलिक आफूलाई चाहिँ अलिक उयो नै भएर आउने भनेर पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु होइन। यहाँ अलिअलि खानेकुराको अलिकति केही केही मात्रामा पनि यहाँनिर चाहिँ हुन्छ नै होइन, हुने व्यवस्था नै छ। अब हेर्दै गरौँला होइन कस्तो कस्तो हुन्छ। जहाँसम्म लाग्छ एकदम राम्रो भव्य सभ्य हुन्छ होइन, हामीले बनाउनु पर्छ, जसरी भए पनि बनाउनु पर्छ भन्ने मेरो अनुरोध छ साथीहरू होइन। आजको भिडियो कस्तो के लाग्यो होइन। श्रम संस्कृति पार्कमा माथि चाहिँ यति धेरै होइन, यति मजाले आज त्यो पार्कमा बिछ्याइयो होइन, यति राम्रो भयो होइन। अनि त्यहाँदेखि माथि सकेपछि हामी चाहिँ तल स्टेप आउने क्रममा चाहिँ विश्व लिम्बू पनि आउनुहुन्छ भनेर इन्फर्म पाइहाल्यौँ। इन्फर्म पाएपछि चाहिँ हामी चाहिँ यो रङ्गशालातर्फ प्रस्तुत भयौँ भनौँ न होइन। यहाँनिर आएर चाहिँ आजको चाहिँ होइन अब भोलि पर्सिको लागि स्टार्ट चाहिँ कसरी गरिरहेछ होइन, अनि यहाँ चाहिँ के के हुँदै रहेछ त, के के सेटल भइसक्यो होइन, के के हुने रहेछ भनेर म्यानेजर साहब हाम्रो सर सौरभ सरसँग पनि मजाले कुराकानी एकदम भनौँ न प्रष्टसँग कुराकानी पनि भइसकेको छ साथीहरू होइन। तपाईँहरू समक्ष म जति सक्दो त्यति छिटो ल्याउने कोसिस पनि गर्दैछु है साथीहरू होइन। त्यही भन्न चाहन्छु। अनि छोटो अलिक मिठो होइन म चाहिँ भन्ने गर्छु होइन। प्रायः गरी टिकटक अलिक धेरैले चलाउँछ होइन, कतिपय मान्छे सबैले टिकटक चलाउँछ भने युट्युब कसैले पनि त्यति साह्रो सबैले चाहिँ हेर्दैन भनौँ न जहाँसम्म होइन। युट्युब अलिकति लामो हुन्छ, अलिकति लामो समय लस हुन्छ होइन, अलिकति त्यही भनेर पनि त्यहाँ अलि युट्युबभन्दा पनि धेरै चाहिँ टिकटक हेर्ने गर्छ क्या। अनि छोटोमा पनि लास्टसम्मको सबै नै त्यहाँनिर भेटिहाल्ने भएको कारणले मैले चाहिँ युट्युबमै पनि अलिक छोटो अनि एकदम मिठो ल्याउने जहिले पनि गर्ने गर्छु। हेर्दै गर्नु होला साथीहरू। त्यहाँ चाहिँ म चाहिँ ठ्याक्कै मिना बोजूले के भन्नुभयो भनेर म चाहिँ जाँदै थिएँ, जाँदा जाँदा ठ्याक्कै कम्प्लिट भएको उहाँले दुई शब्द चाहिँ म पनि तपाईँहरू समक्ष ल्याउने कोसिस गर्दैछु।
अस्तिको पटक चाहिँ हामी अलिकति दुखी भएको थियौँ।
हेर्नु
अब यो पटक दुखी हुने अवस्था किन छैन भने योपालि कन्सर्ट रोकिँदैन, मौसम राम्रो छ। र योपालिको विशेषता चाहिँ फरक चाहिँ के छ भने अलिकति व्यापक नै स्टेज बनाएछ क्या।
हो हो
अनि यस्तो खालको लाइटिङ, यो खालको स्टेज डेकोरेसन होइन, यसलाई ऱ्याम्प भन्दो रहेछ, जो चाहिँ कलाकारहरू चाहिँ अगाडि आएर दर्शकलाई पनि प्रतिक्रिया दिने, दर्शकको छेउबाट प्रस्तुति दिने।
हजुर
यो अझ लामो भएको भए अझ गजब हुन्थ्यो, तर अब यो टेक्निकल्ली अघि सौरभ श्रेष्ठज्यूले पनि हो 24 फिट पनि लामै हो होइन, सौरभ श्रेष्ठज्यूले भन्दै हुनुहुन्थ्यो यो लाइटिङको कारणले चाहिँ यतासम्म आउन सकेन भनेर भन्नुभएको थियो।
हो, 24 फिटको छ भन्नुभएको छ उहाँहरूले।
सो योपालि चाहिँ एकदमै विशेष हुन्छ। अनि पहिलेको सहभागिताभन्दा यो पटक चाहिँ पक्कै पनि धेरै सहभागी हुने अपेक्षा हामीले गरेका छौँ। भव्य हुन्छ, सभ्य हुन्छ, ग्रान्ड हुन्छ, ग्रान्ड हुन्छ योपालि चाहिँ।
ग्रान्ड हुन्छ भनेपछि यो कार्यक्रम होइन।
हजुर हजुर हजुर
यस्तो कार्यक्रमहरूमा यहाँ धेरै सहभागी भइसक्नु भएको छ होइन।
हजुर।
तपाईँले एउटै स्टेजमा यति धेरै कलाकारहरूसँगको अनुभव भन्नुपर्दाखेरि?
मैले चाहिँ यस्तो कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू, खास गरी यस्तो चाहिँ कन्सर्टहरूमा सहभागिता धेरै नै जनाएको छु। तर मलाई लागेको चाहिँ हाम्रो धरानमै पब्लिकमा भएको कार्यक्रम नै मैले देखेको छु अहिलेसम्मको ठुलो कार्यक्रम हो।
हजुर हजुर हो,
मेयर अर्क साम्पाङकै इनिसिएसनमा कोकाको हो, त्यो कन्सर्ट नै ठुलो कन्सर्ट मैले अहिलेसम्म प्रत्यक्ष आफू सहभागी भएको।
यस कोका फर्स्ट कन्सर्ट भनेपछि त्यसपछि देखेको सेकेन्ड कन्सर्ट चाहिँ यही हुने भयो।
सेकेन्ड पनि यही हुन्छ। हो हो।
भनेपछि यहाँ धरान आउनु भएको छ, धरानको एउटा विकास मेयर साहबले जुन गरिराख्नु भएको कामप्रति यहाँले पनि साथ सपोर्ट गरिराख्नु भएको छ होइन। यहाँलाई चाहिँ कस्तो लाग्छ, हामीले कस्तो खालको व्यक्तिलाई साथ सपोर्ट गरिरहेका छौँ भन्ने विचारमा चाहिँ?
म त सधैँ भनिरहेको हुन्छु होइन, मेयर साहबको इमान्दारिताको अनि उहाँ जस्तो एउटा निष्ठावान व्यक्तिको सधैँ नै मैले तारिफ गरिरहेको हुन्छु। सकारात्मक मान्छेलाई सकारात्मक मान्छेहरूले सपोर्ट गर्नै पर्छ क्या होइन।
हजुर
खुट्टा तान्ने, हिलो छ्याप्ने प्रवृत्ति चाहिँ राम्रो होइन नि त होइन।
हो हो,
तपाईँ हामी हाम्रै जीवनमा कुरा गर्दाखेरि पनि कसैले काम गरिरहँदाखेरि चाहिँ नि नराम्रो भनिदियो भने चित्त दुख्छ, नरमाइलो लाग्छ, डिमोटिभेट हुन्छ कहिलेकाहीँ।
पक्कै पनि पक्कै पनि
तर एउटा त्यो लेभलमा पुगिसकेको मान्छे जो चाहिँ धेरै पछाडि हेरेर कसैले के भन्छ, कसैले के कुरा काट्छ भनेर बस्नुहुन्न उहाँ चाहिँ, किनभने त्यो आलोचना, विभिन्न खालको नकारात्मक टिका टिप्पणी सबैलाई पचाएर उहाँ धेरै अगाडि बढिसक्नु भएको छ।
हो
ती आलोचना, नकारात्मक टिका टिप्पणीहरू धेरै पछि छन् होइन। त्यो ठुलो ग्याप छ क्या त्यो बिचमा होइन।
हो हो,
त्यो उहाँले सायद कमै सुन्नुहुन्छ, कमै देख्नुहुन्छ र पचाउनु पनि हुन्छ, पचाउनु पनि पर्छ। त्यो उहाँमा त्यो क्षमता पनि छ, नेतामा त्यो क्षमता हुनैपर्छ, त्यो लाग्छ। र हामीले त राम्रो मान्छेलाई, धेरै राम्रो, राम्रोभन्दा पनि धेरै राम्रो मान्छेलाई साथ दिइरहेका छौँ जस्तो लाग्छ। र हामीले उहाँलाई यो साथ दिइरहँदाखेरि उहाँले त्यो साथको महत्त्व पनि बुझ्नु भएको छ। र उहाँको खालि मनमा मुटुमा के छ भने धरानको विकास, धरानलाई अगाडि बढाउँ भन्ने मात्रै छ।
त्यो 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 मात्रै उहाँको चाहिँ।
हजुर हो,
धेरै धेरै धन्यवाद विश्व सर, तपाईँ पनि काठमाडौँबाट आउनु भएको छ।
हस्,
विशेष गरी त एउटा सञ्चार माध्यमबाट हामीले गर्ने सहयोग
उहाँले चाहिँ जस होइन।
हजुर, ठुलो कुरा हो हो।
नै एउटा ठुलो कुरो हो नि त होइन। के भन्न चाहनुहुन्छ जाँदा जाँदै सरको?
जाँदा जाँदै चाहिँ मङ्सिर 7 यानि कि पर्सिको कार्यक्रममा सबैजना आइदिनु होला। यो जुन जत्रो हाम्रो मैदान छ यो चाहिँ पुरै भरिनु पर्यो पर्सि चाहिँ नै होइन, खचाखच हुनु पर्यो। ऐतिहासिक नै हो यो, किनभने कलाकारको हिसाबले पनि ऐतिहासिक हो यो, मेयर साहबको सपनाको हिसाबले पनि ऐतिहासिक हो। धेरै कारणहरूले गर्दाखेरि यो कार्यक्रम चाहिँ ऐतिहासिक हो क्या। अनि मैले भनिरहेको छु कि उहाँहरूले टिकट खरिद गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले टिकट खरिद गरेर अरू बेला सामान्य कार्यक्रममा सहभागी भएको जस्तो होइन, उहाँहरू योगदानसहित आफ्नो केही न केही चाहिँ कन्ट्रिब्युसनसहित यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ।
हो
त्यसकारण चाहिँ यो अलिकति महत्त्वपूर्ण छ, आइदिनु होला सबैजना।
हस्, धेरै धेरै धन्यवाद।
thank you,
धन्यवाद छ उहाँहरूलाई पनि होइन।
फोन आएको आयो,
अनि अब हामी चाहिँ अब घरतर्फ लाग्छौँ नै होला जहाँसम्म होइन। उहाँको पनि थोरै एकदम मिठो हामीले गरिसक्यौँ होइन।
यहाँबाट कल गरेको बज्यो अरे, अर्कोबाट मोबाइल
हामीले उहाँहरूको होइन मन्तव्य पनि राख्यौँ, उहाँको चाहिँ अब अलिकति हामीले क्वेसन गर्ने पनि गऱ्यौँ होइन।
तपाईँले कल गर्यो होला नि।
अनि अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्छौँ। खाना पनि खाएको छैन अहिलेसम्म हामी चाहिँ। लगभग 1 नै बजिसक्नु आँटिसक्यो ल।